पुँजीवादी प्रजातन्त्रको हामी हिमायती हौँ भन्नेहरूले त्यो उनीहरूको प्रजातन्त्रको नामको एउटा कलङ्क हो क्या। त्यो एकदम गलत कुरा हो, त्यसो गर्नु हुने थिएन।
अब उहाँहरू त हामीलाई प्रतिशोध साध्यो भने हुनुहुन्छ अझ पनि हेर्नुहोस् न।
अनि यो बेकारको कुरा हो होइन। अझ पनि मुद्दा पनि फाइनल भएको छैन। बिचमै उनीहरूले भने अहिले जति पनि तथ्य र तर्कहरू प्रस्तुत भए त्यसले रवि लामिछाने निर्दोष देखिँदैनन् भनेर तिनटै ठाउँको अदालतले भने। अब त्यो पैसा त अब काहीँ न काहीँ त उनीहरूले ल्याए, अब त्यो त्यत्रो पैसा विभिन्न ठाउँबाट उनीहरूले विभिन्न सहकारीलाई ठगेर ल्याएका छन्, त्यो जम्मै खाएर पचाएका मात्रै छैनन्, राखेका पनि होलान्, कसैले चलाएको पनि होला होइन।
यो कुरा हिजो महेश बस्नेतले उठाए।
अनि त्यसले गर्दा अब यस्तो त अब को को तानिने हुन्, को को मुछिने हुन्, त्यो त भविष्यमा देख्दै जाउँला होइन। अहिले उनले त्यसरी आफूमाथि लागेको चर्को ठुलो भनौँ न धरोटी माग्ने कामको विरुद्धमा उनले मुद्दा हाल्न पाउँछन्, मुद्दा हालेका छन्। अब अदालतले कस्तो निर्णय गर्ने हो त्यो हेरौँ। अस्ति उनलाई धरोटी राख्न लगाए जस्तो गर्ने, अहिले चाहिँ फेरि माफमिना दिने भन्ने पनि हुनसक्छ। यो केही नेपालको केही छैन, यो अदालतले कसरी गर्छ भन्ने कुरा केही छैन, यहाँको राजनीतिक शक्तिले कसरी प्ले गरिरहेका छन्।
अब जसले
अब यो पनि अनौठो छैन कि उनको धरोटी घटोस् अथवा उनलाई त्यहाँ फलाना ठाउँको चाहिँ रिहाई धरोटी नराखिकन रहोस् भन्न पनि बेर लाउँदैन।
अब यतिखेर
त्यो स्वतन्त्र न्यायालय भएपछि अब न्यायालयमा गएपछि अब त्यसमा पक्ष विपक्षमा वकिलहरूले वकालत गर्न पाउने नै भए। अब पक्ष विपक्षमा वकालत गर्नेले पक्षमा गर्नेले अब अभियुक्तको पक्षमा तर्क पेश गर्लान्, कानुनको व्याख्या गर्लान्, विपक्षमा हुनेले तर्क तथ्य पर देखाउलान्, दोषको तथ्य देखाउलान्, अब कानुनका धाराहरू देखाउलान् त्यसको विपक्षमा होइन। त्यही कारण यो त भनौँ न एउटा पुँजीवादी मुलुकमा स्वतन्त्र न्यायालयको भनौँ न कार्यक्षेत्र, हक अधिकारको क्षेत्रभित्र पर्यो, त्यहाँ पक्ष विपक्षमा वकालत गर्न पाइन्छ। अदालतको पनि कुनै ठेगान छैन, किनभने अब राजनीतिक अब कार्यकारी मान्छेहरूले के सुझाव दिएर पनि, राजनीतिक कारणले पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले पनि कतिपय न्यायाधीशहरूले निर्णय गर्दै आएको हाम्रो अगाडि दृष्टान्त छन् होइन। जहाँ जहाँ वारदात भएको छ त्यहाँ त्यहाँ मुद्दा चल्छ होइन।
चल्छ
यहाँको बेग्लै मुद्दा हो, बेग्लै सहकारीको मुद्दा हो, पोखराको बेग्लै सहकारीको मुद्दा हो होइन। प्रस्तुत तथ्यहरूले अब अभियुक्त रवि लामिछानेलाई रवि छाने निर्दोष हुन् भन्ने प्रमाणित गर्न नसकेकोले हाललाई यति लाख धरोटी दिएर जमानत छोड्न सकिने, धरोटी नबुझाएदेखि थुनामा राखेर मुद्दा चलाउने।
रकम काठमाडौँमा 65 होइन,
अहिले उनीहरूले जुन हिसाब गरिरहेका थिए एकै ठाउँमा मुद्दा होला, खुसी नै भए। अब अर्को यहाँ काठमाडौँ भयो, यहाँ पनि अर्को जमानत राख्नु पर्यो, अब तल पनि अर्को, अब फेरि अरू पनि मुद्दा छन् होला।
पर्यो बाँकी
तिनवटामा त उनलाई जमानत 65 लाख, 60 लाख, 1 करोड राखेर मात्रै मुद्दा चलाउने उनलाई निर्णय भयो।
हो
अब उनकै विचारमा पनि थेग्न नसकिने हुन्छ होला भन्ने ठानेर उनले उच्च अदालतमा पुनरावेदन गरेका हुन्।
हो हो।
उनले त्यो मुद्दा लड्न पाउँछन् होइन। अब अदालतले कस्तो निर्णय गर्ने हो त्यो त अदालतको कुरा हो। यथावत पनि हुन सक्ला, घटौती पनि हुन सक्ला, कटौती पनि हुन सक्ला। अब के हुने हो त्यो हेरौँ।
सीपी मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
बहुत धन्यवाद।
आराम हुन्छ सर?
ठिकै छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उनी चाहिँ जस्तो मा भ्रमण गरे जस्तो लगिँदैछ। अब काठमाडौँ ल्याइयो 65 लाख तिराइयो होइन, पोखरामा 60 लाख तिराइयो, रूपन्देहीमा लगभग करोड तिराइयो होइन, लगभग होइन करोडको करोड नै जमानत।
जमानत राख्नु पर्यो
अहिले उनीहरू के भन्दैछन् भनेदेखि अब पोखरामा चाहिँ त्यही नीतिश राईले 60 लाख धरोटी भन्दाखेरि राईको छोराले एकदम चाहिँ न्याय गर्यो, धरोटीमा छोड्यो भनेर चाहिँ नारा लगाउँदै थिए। अनि
राष्ट्रपतिका मानिसहरूले।
नीतिश राईले चाहिँ ठिक गर्यो भनेर भन्दै थिए। तर अहिले फेरि के भन्दैछन् भने यो 65 60 लाख, यो 60 लाख त धेरै भयो भनेर अस्ति हिजो रूपन्देहीमा 1 करोडको चाहिँ घोषणा भएपछि आज पोखराको पनि 60 लाख बढी भयो भनेर चाहिँ त्यसको विरुद्धमा त्यहाँ चाहिँ उच्च अदालत जाने कुरो गर्दैछन्। अब यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरा के हो भने अब जहाँ जहाँ वारदात भएको छ त्यहाँ त्यहाँ मुद्दा चल्छ होइन।
चल्छ
घटना घटेको जिल्लामा यो मुद्दा त्यहाँ त्यहाँ नि उजुरी परेका हुन्छन्, त्यो बेग्लै मुद्दा हो।
हो, लानै पर्यो
अब यहाँको बेग्लै मुद्दा हो, बेग्लै सहकारीको मुद्दा हो, पोखराको बेग्लै सहकारीको मुद्दा हो होइन। अब यसरी त्यहाँ त प्रत्येक मुद्दा त अलग अलग हुन्।
हो।
अब काठमाडौँ, पोखरा, चितवन सबैको मुद्दामा चाहिँ सबै प्रस्तुत तथ्यहरूले अब अभियुक्त रवि लामिछानेलाई रवि छाने निर्दोष हुन् भन्ने प्रमाणित गर्न नसकेकोले भविष्यमा प्राप्त हुने तथ्यहरूको आधारमा निर्णय हुने गरी हाललाई यति लाख धरोटी दिएर जमानत छोड्न सकिने, धरोटी नबुझाएदेखि थुनामा राखेर मुद्दा चलाउने भन्ने निर्णय भएको हो।
रकम काठमाडौँमा 65 होइन? हो,
त्यही कारण अब पहिले एक ठाउँमा अब 65 लाख, अर्कोमा 50 लाख, अर्को उता पोखरामा र
काठमाडौँमा 65 लाख, पोखरामा 60 लाख, अब रूपन्देहीमा 1 करोड, 2 करोड 25 लाख त सकियो।
1 करोड। अब यो आएपछि उनीहरूले पहिले उनीहरूले जुन हिसाब गरिरहेका थिए एकै ठाउँमा मुद्दा होला, खुसी नै भए। अब अर्को यहाँ काठमाडौँ भयो, यहाँ पनि अर्को जमानत राख्नु पर्यो, अब तल पनि अर्को, अब फेरि अरू पनि मुद्दा छन् होला,
पर्यो। बाँकी अर्को ठाउँको चितवनको र अर्को बाँकी नै छ फेरि अझै।
अरू मुद्दा पनि छन् भने अरू मुद्दा पनि भने 3-5वटा ठाउँमा सायद होला जस्तो लाग्छ मलाई।
हो,
अब ती सबै ठाउँ अलग अलग मुद्दा भएपछि अलग मुद्दा हरेक मुद्दामा उनलाई थुनछेकको बहस हुन्छ।
बस पछाडि।
उनलाई तारिकमा मुद्दा चलाउन दिने कि थुनेर तारिकमा मुद्दा चलाउने भन्ने थुनछेकको छलफल हुन्छ। अब तिनवटामा त उनलाई जमानत 65 लाख, 60 लाख, 1 करोड राखेर मात्रै मुद्दा चलाउने उनलाई निर्णय भयो।
हो
अब अरूमा पनि यस्तै थपिने हो भनेपछि त यो धरोटीको पैसा त सायद अब उनकै विचारमा पनि थेग्न नसकिने हुन्छ होला भन्ने ठानेर उनले उच्च अदालतमा पुनरावेदन गरेका हुन्। उनले के गरेका हुन् भने अब यो मलाई चाहिँ सामान्य
हो हो, चाहियो, छोड्नु पर्यो।
तारिकमा मुद्दा लड्न पाऊँ भनेर उनले त्यहाँ अदालतमा मुद्दा लडाएका हुन्। यसरी मुद्दा लड्ने त हक हो, उनले त्यो मुद्दा लड्न पाउँछन् होइन। अब अदालतले कस्तो निर्णय गर्ने हो त्यो त अदालतको कुरा हो। अब यहाँ त यस्तै छ, अब म कुटे जस्तो गर्छु तँ रोए जस्तो गर भन्ने पनि हुन्छ। यो राज्यमा के कस्तो छन्। अब अस्ति उनलाई धरोटी राख्न लगाए जस्तो गर्ने, अहिले चाहिँ फेरि माफमिना दिने भन्ने पनि हुनसक्छ। यो केही नेपालको केही छैन, यो अदालतले कसरी गर्छ भन्ने कुरा केही छैन, यहाँको राजनीतिक शक्तिले कसरी प्ले गरिरहेका छन्।
अब जसले
अब यो पनि अनौठो छैन कि उनको धरोटी घटोस् अथवा उनलाई त्यहाँ फलाना ठाउँको चाहिँ रिहाई धरोटी नराखिकन रहोस् भन्न पनि बेर लाउँदैन।
अब यतिखेर धरौटी जमानत लिइदिने जुन प्रभु बैंक थियो त्यसमाथि पनि प्रश्न उठेको छ। किनभनेदेखि जनताले चाहिँ त्यही 2 करोड 1 करोड लिनलाई 2 करोडको सम्पत्ति देखाउनु पर्ने, रवि लामिछानेको चाहिँ भटाभट चाहिँ जहाँ जहाँ छ त्यहीँ त्यहीँ गएर खुइ खुइ जम्मा बैंक ग्यारेन्टी बसिदिने भनेर त्यसको पनि कहीँ कतै जीबी र रविको चाहिँ पैसा यो प्रभु बैंकले चलाएको त छैन भनेर कुरो उठ्न थाल्यो। हेर्नुहोस्,
उठ्ने नै भयो नि। अब त्यो पैसा त अब काहीँ न काहीँ त उनीहरूले ल्याए। अब त्यो त्यत्रो पैसा विभिन्न ठाउँबाट उनीहरूले विभिन्न सहकारीलाई ठगेर ल्याएका छन्, त्यो जम्मै खाएर पचाएका मात्रै छैनन्, राखेका पनि होलान्, कसैले चलाएको पनि होला होइन।
यो कुरा हिजो महेश बस्नेतले उठाए।
अनि त्यसले गर्दा अब यस्तो त अब को को तानिने हुन्, को को मुछिने हुन् त्यो त भविष्यमा देख्दै जाउँला होइन। अहिले उनले त्यसरी आफूमाथि लागेको चर्को ठुलो भनौँ न धरोटी माग्ने कामको विरुद्धमा उनले मुद्दा हाल्न पाउँछन्, मुद्दा हालेका छन्। अब अदालतले कस्तो निर्णय गर्ने हो त्यो हेरौँ होइन, त्यो हेर्नै बाँकी छ। अब अदालतको पनि कुनै ठेगान छैन, किनभने अब राजनीतिक कार्यकारी मान्छेहरूले के सुझाव दिएर पनि, राजनीतिक कारणले पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले पनि कतिपय न्यायाधीशहरूले निर्णय गर्दै आएको हाम्रो अगाडि दृष्टान्त छन् होइन। अब त्यसरी नै त्यो भन्यो कुटे जस्तो गर्छु, रोए जस्तो गर्नु, पछि सबै कुरा मिलाउला भन्ने हिसाबले पनि ती कुराहरू आएका भए अब त्यसमा कटौती घटौती अथवा हुन सक्ला, घटौती कटौती के हुन सक्ला होइन। अथवा जे छ त्यो यथावत रहोस् भन्ने पनि हुन सक्ला, होइन। त्यो त हेरौँ। अब यो अदालतमा उनले जुन पुनरावेदन गरेका छन्, गर्न पाउने हक हो, तर अदालतले यसै गर्छ भन्न सकिन्न, होइन। अब त्यो पहिले अदालतले सबै मुद्दा हेरेर नै फैसला गर्यो, उसले मुद्दा हेरेर उसको प्रकृति हेरेर उनलाई चाहिँ त्यहाँ उनले दोष गरेका छैनन् भन्न नसकिने देखेर नै उनीहरूले भविष्यमा तथ्यहरू हेर्दा जे हुन्छ त्यस्तै निर्णय गर्ने गरी हाललाई यति जमानत लिएर मुद्दा लड्न दिनु भनेको छ। भनेको उनी दोषी छन्, उनी भोलि उनीमाथि दण्ड हुन्छ र दण्ड हुन्छ भनेर नै अब उनलाई बाहिर राख्दाखेरि उनी काहीँ कुनै हिसाबले भागेर गयो भने पनि उनको जमानत छ, त्यो त कब्जा हुन्छ, होइन। सरकारमा त्यो जमानत रहेको पैसा सरकारले त्यो जफत गर्न सक्ने भयो, होइन। अब हो यस्तो भएको हुनाले गर्दा त्यो धरौटी लिएको हो। अब उनी चाहिँ दोषी निर्दोष नदेखिएकोले भोलि दोषी पनि प्रमाणित हुन सक्ने देखिएकोले तत्त अदालतहरूले कसैले 65 लाख, कसैले 60 लाख, कसैले 1 करोडको धरौटी लिएका हुन्।
1 करोड।
अब यसमा धेरै भयो भनेर उनलाई अभियुक्तलाई निवेदन गर्ने, पुनरावेदन गर्ने हक छ, कानुनी हक छ, उनले गरे। तर अदालतले कस्तो निर्णय गर्ने हुन् त हामी हेर्दैछौँ। अब ठेगान छैन अदालतले के गर्ने हो, मैले अघि नै भनिसकेँ, यथावत पनि हुन सक्ला, घटौती पनि हुन सक्ला, कटौती पनि हुन सक्ला। अब के हुने हो त्यो हेरौँ।
अब निलो क्रान्ति भनेर जुन रासोपाले भन्दै आइरहेको थियो, अब अस्ति काठमाडौँमा जुन उहाँको चाहिँ बयान हुने क्रममा सरकार पक्षबाट मुद्दा लड्ने जुन वकिल हुनुहुन्थ्यो दिनेश त्रिपाठी, उहाँलाई कुटियो होइन, त्यहाँ हातपाई भयो, उहाँलाई धकेला धकेलमा उहाँलाई कुटियो पनि। अब यसलाई कसरी हेर्नुहुन्छ?
अनि यो गलत हो। यस्तो भनौँ न, अब यो स्वतन्त्र न्यायालय भएपछि अब न्यायालयमा गएपछि अब त्यसमा पक्ष विपक्षमा वकिलहरूले वकालत गर्न पाउने नै भए। अब पक्ष विपक्षमा वकालत गर्नेले पक्षमा गर्नेले अब अभियुक्तको पक्षमा तर्क पेश गर्लान्, कानुनको व्याख्या गर्लान्, विपक्षमा हुनेले तर्क तथ्य देखाउलान्, दोषको तथ्य देखाउलान्, अब कानुनका धाराहरू देखाउलान् त्यसको विपक्षमा, होइन। त्यही कारण यो त भनौँ न एउटा पुँजीवादी मुलुकमा स्वतन्त्र न्यायालयको भनौँ न कार्यक्षेत्र, हक अधिकारको क्षेत्रभित्र पऱ्यो, त्यहाँ पक्ष विपक्षमा वकालत गर्न पाइन्छ, होइन। अब उनी विपक्षमा हाम्रो
दिनेश त्रिपाठी
दिनेश त्रिपाठीले अब विपक्षमा उनले वकालत गरेको हुनाले अब उनले भयो आफूसँग प्राप्त तथ्यहरू र आफूसँग प्राप्त आफू नेपालको कानुनहरूको आफ्नो ब्रह्मले देखे अनुसारको उनले वकालत गरे। अब यो त उनीहरू गर्न पाउने हक हो नि त, देशको संविधानले दिएको का। अब ठिक बेठिक भन्ने कुरा त अब न्यायालयले, न्यायाधीशले पछि निर्णय गर्ने हो। त उनीहरूले अब न अभियुक्तको विपक्षमा भयभरका तथ्यहरू र भयभरका तर्कहरू उनले राखे, त्यो राख्न पाउने हक हो। त्यस बापत नै अब उनीमाथि हमला हुनु र त्यो पनि रासोपाकै मान्छेले हमला गरेको भन्ने र त्यो हमला गर्ने मान्छेहरूबाट चाहिँ रासोपाकै परिचय पत्र खुलेको हुनाले त्यो रासोपाकै त्यो भनौँ न यो पुँजीवादी प्रजातन्त्रको हामी हिमायती हौँ भन्नेहरूले त्यो उनीहरूको प्रजातन्त्रको नामको एउटा कलङ्क हो क्या।
खुलेको छ।
त्यो एकदम गलत कुरा हो, त्यसो गर्नु हुने थिएन।
अब उहाँहरू त हामीलाई प्रतिशोध साध्यो भने हुनुहुन्छ अझ पनि हेर्नुहोस् न।
अनि यो बेकारको कुरा हो, होइन। ठिक छ, अब उहाँहरूले पनि वकिल राख्ने, अब तथ्य प्रस्तुत गर्ने यी सब सबै छन्। अब तथ्य तर्कहरूले जति पनि तिनटै अदालतमा अब चाहिँ प्रारम्भिक रूपमा अदालतले उनलाई निर्दोष भन्न नसकिने भन्ने निचोड दिएको छ।
हो,
अब त्यो त्यसै सबै अब ती जुलुस गर्ने मान्छे कानुन नपढेका, तथ्य नहेर्ने, खालि सेन्टिमेन्टमा बक्ने मान्छेले भनेका चाहिँ ठिक हुन्। अब त्यहाँ बहस छलफलपछि आएको निचोड चाहिँ बिल्कुल गलत हो भनेर भनिहाल्ने ठाउँ पनि त छैन नि। त्यस कारणले अझ पनि मुद्दा पनि फाइनल भएको छैन। अब बिचमै उनीहरूले भने अहिले जति पनि तथ्य र तर्कहरू प्रस्तुत भए त्यसले रवि लामिछाने निर्दोष देखिँदैनन् भनेर तिनटै ठाउँको अदालतले भने। निर्दोष हुने देखिएन, निर्दोष हुन् भन्न सकिएन र भविष्यमा अध्ययन अनुसन्धानबाट प्राप्त तथ्यहरूको आधारमा जे हुन्छ सो हुने ठहर्ने गरी हाललाई यति जमानत लिई तारिकमा मुद्दा चल्न दिने, मुद्दा चलाउन दिने, लड्न दिने भन्ने। अब त्यो नगरे त्यो धरोटी त्यहाँ भने बमोजिम धरोटी जम्मा नभए मुद्दा जेलमा राखेर मुद्दा चलाउने कुरा हो, थुनेर मुद्दा चलाउने कुरा हो। त्यो यसमा उनले जुन पुनरावेदन गरेका छन्, अब गर्न पाउने अधिकार हो, अब त्यसमा हाम्रो के भन्ने हुन्छ, उनीहरू अधिकारको कुरा। अब सर्वोच्च अदालतहरूले कस्तो फैसला गर्ने हुन्, अब यो पनि अहिले नै यस्तै गर्लान् भनेर भन्ने कुरा पनि उठेन, यथावत पनि हुन सक्ला, घटौती पनि केही घटाउने मात्रै पनि हुन सक्ला, कटौती पनि हुन सक्ला। किनभने अब अदालतहरूले अब कसरी कसरी निर्णय गर्छन् त्यो भन्न सकिँदैन, यो पनि निश्चित छैन। अब त्यो अदालतले जुन अदालतले निर्णय गर्यो त्यसैलाई सदर गर्न पनि सक्छन्, काट्न पनि सक्छन्, घटाउन पनि सक्छन्। त्यो के गर्न सक्ने हो त्यो हेर्नुपर्छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।